हामीले अहिले पनि विज्ञप्तिमा पनि भनेका छौँ कि हामी समन्वय अथवा नेगोसिएसन गरेर प्रकृतिसँग अगाडि बढ्ने हो। हामीले नेपाललाई एउटा खाल्डो खुल्ला रहित बाटो अथवा नेपाल बनाउने भनेर घोषणा पनि गरेका थियौँ र त्यसको लागि काम पनि सुरु गरेका थियौँ। काठमाडौँ लगायतका सहरहरू अनि विभिन्न ठाउँहरूमा हामीले यो काम सुरु पनि गरिसकेका थियौँ, तर प्रकृतिले गर्दाखेरि अब यी सबै कुराहरूमा चाहिँ अवरोध भयो र यो नागढुङ्गा मुगलिन सडक जुन छ त्यो सडकलाई, सडक भनेको चाहिँ पूर्व र पश्चिम जोड्ने महत्त्वपूर्ण सडक भएको हुँदाखेरि त्यसलाई अलि बढी हामीले प्राथमिकता दिएको। यसरी यो दिपी राजमार्गलाई यति क्षति गर्छ भन्ने त हामीले कल्पना पनि गरेका थिएनौँ। यो पनि पूर्वतिरका जिल्लाहरू, पूर्व उत्तरतिरका जिल्लाहरूसँग जोड्ने लाइफलाइनको रूपमा रहेको सडक थियो। त्यसो हुँदा काठमाडौँलाई जोड्ने यी दुईटा सडकहरू छन्, यिनीहरूलाई हामीले प्राथमिकता दिएरै योभन्दा अगाडि पनि जति बेला अविरल वर्षा भयो त्योभन्दा अगाडि नै हामीले प्राथमिकता साथ काम गरिरहेका थियौँ र देशभरिका बाटाहरूलाई एकदमै सहज बनाउने, यात्रुहरूलाई सहज बनाउनका लागि लागिरहेको अवस्थामा यस्तो प्राकृतिक प्रकोप आइलागेको छ र यसको लागि हामी सबैले साझा ढङ्गले यसको समाधान गर्नुपर्नेछ, सामना गर्नुपर्नेछ। यसको लागि सडक विभाग अथवा हाम्रो मन्त्रालय लागिरहेको अवस्था छ र केही केही कुराहरू छन्। अब यसै बेलामा चाहिँ विभिन्न खालको चाहिँ विकृतिहरू आउने, जनताहरूलाई दुःख दिने, महँगी बढेको छ भन्ने कुरा आएको छ, अनि यो शुल्क पनि बढेको छ भन्ने आएको छ। अब यो यातायातको शुल्कको सम्बन्धमा चाहिँ अब अलिक घुमाएर लाँदाखेरि अलिअलि हामीले आँखा पनि चिम्लिरहेका छौँ क्या। जस्तो सिधा बाटोको साटो अलिकति घुमाएर लाँदाखेरि थोरै शुल्क बढायो भने त त्यसलाई आँखा पनि चिम्लिन सकिन्छ, तर अलिक बढी अत्याधिक बढायो भने चाहिँ त्यसको अनुगमन गर्नै पर्छ। तर नियमित जुन एउटा भाडा छ त्यो भाडाभन्दा बढी भयो भने त्यसको अनुगमन गर्नका लागि हामीले अनुगमन संयन्त्र पनि बनाएका छौँ। नेपाल प्रहरी, हाम्रो यातायात व्यवस्था विभाग ले समन्वय गरेर काम गरिरहेको अवस्था छ। र अरू कुराहरू यो सूचना जारी, म एउटा मात्रै विषय भन्छु, अरू त्यस पछाडि सचिवले अरू र डी साहबहरूले भन्नुहुन्छ। यो जल तथा मौसम विज्ञान विभागले सूचना जारी गर्दा गर्दै पनि किन चाहिँ अब यो बस आयो र यो यस्तो दुर्घटना भयो भन्ने कुराको सन्दर्भमा हामी गम्भीरै भएका छौँ। यस सन्दर्भमा चाहिँ किन त्यस्तो भयो र सम्बन्धित जुन प्रहरी हो जहाँबाट चाहिँ गाडी छोड्नु पर्थ्यो त्यहाँबाट किन छोडियो भन्ने सन्दर्भमा यो खोजीको विषय भएको छ र त्यस सन्दर्भमा कारबाहीको प्रक्रिया पनि अगाडि बढेको छ। वास्तवमा भन्ने हो भने यो गम्भीरै कुरा थियो, किनभने पानी परेको बेला रातिको समयमा गाडी नचलाउनु भनेर हामीले एलर्ट गरिसकेको अवस्थामा पनि त्यस्तो स्थिति भयो र त्यो के खोला अरे त्यो झ्याप्ले खोलामा चाहिँ त्यो ठुलो दुर्घटना भयो। अहिलेसम्म नेपालमा त्यस्तो दुर्घटना नभएको खालको दुर्घटना भयो कि, त्यस्तो खालको दुर्घटना भयो। किन गाडी खोलामा खसेर दुर्घटना भएको थियो, अरू भएको थियो, तर त्यत्रो ठुलो पहाडै आएर झ्याम्मै गाडी नै छोप्ने गरी भनेको चाहिँ लगभग यो पहिलोचोटि नेपालमा भएको छ, त्यस्तो दुर्घटना भयो। त्यसो हुँदा यस सम्बन्धमा हामीले ध्यान दिएका छौँ। अब अरू कुरा सचिवले नै भन्नुहुनेछ। यो फक्सिन टावरको 80 मिटर यो बेली ब्रिजको सन्दर्भमा चाहिँ अब हाम्रो पुल महाशाखाको उहाँ प्रमुखले के भन्नुभयो मलाई थाहा छैन, तर जिम्मा लगाएको भए पनि नलाएको भए पनि हामी त्यो काम गर्छौँ। त्यो काम गर्नलाई हामीलाई समस्या हुने छैन। त्यसमा हामी मन्त्री परिषदबाट निर्णय गरेर जे गरेर भए आखिरी हामीसँग यो 80 मिटरको नभएर मात्रै हो, नभए हामी तुरुन्तै जडान गर्न सक्ने पनि स्थिति हुन्थ्यो। 50 मिटरसम्म भएको भए चाहिँ त्यहाँ लगेर जडान गरिन्थ्यो, किनभने जनताको आवागमन नै ठप्प भएको छ, त्यो जिम्मा लागेको छ कि छैन कि भन्ने त्यतातिर हामी खाता किताब पल्टाएर हेर्ने खालको स्थिति हुँदैन। र जसरी पनि यसलाई त्यो क्षेत्रका जनताहरू अथवा खोटाङ त्यसभन्दा माथिका जनताहरूसँगको सम्बन्धलाई विच्छेद गर्ने खालको भएको हुँदाखेरि यस पुलमा चाहिँ हामी यो बेली ब्रिज लगाउने कामहरू गर्नुपर्छ भन्ने सोचेका छौँ। तर हाम्रो नेपालमा नभएको हुँदा अलिक समय चाहिँ लाग्ने भयो भन्ने मात्रै कुरा हो। अरू कुराको हकमा अरू थप कुराहरू यो एउटा कुरा यो सीतापाइलाको वैकल्पिक बाटोको बारेमा हामीले सोचिरहेका थियौँ। हामीले यसबारेमा छलफल भएर यहाँ डिजी साहबलाई मैले त्यस सम्बन्धमा ल कति हो त्यो तुरुन्तै गरिहाल्नु भनेर हामीले थोरै समय थोरै रहेछ त्यहाँ।
500 मिटर, 400-500 मिटर मात्रै बाँकी रहेछ, त्यो बनाउँदाखेरि चाहिँ त्यो वैकल्पिक बाटो सञ्चालन हुने रहेछ भनेर हामीले त्यसमा काम गर्न सुरु नै गरिसकेका थियौँ। तर अब यसै बिचमा अब यो प्राकृतिक विपत्ति भएको कारणले गर्दाखेरि त्यो गर्न सकिएन। यस्ता विकल्पहरू पनि सोच्नतिर हामी पहिले पनि लागेका थियौँ, आगामी दिनमा पनि लाग्नेछौँ। अरू केही थप कुराहरू भए म भनौँला र अरू कुराहरू चाहिँ अब यहाँ सचिव र।